नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म मल्लिका थापा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तिहारमा खेलिने देउसी भैलो संस्कृति नेपालीहरूको अलग अस्तित्वको पहिचान, सामाजिक एकता, मेलमिलाप र सहकार्यको चलन भावी पुस्ताका लागि संरक्षण र सम्वर्धन गर्न आवश्यक।
तिहारको दियोदेखि छठको सूर्य पूजा उज्यालो र प्रकृति प्रेमी उत्सव पर्वले सांस्कृतिक धरोहर, आध्यात्मिक विकास र प्रकृतिसँगको गहिरो सम्बन्धलाई जीवन्त राख्ने विश्वास।
हमास समूहको बन्धकमा रहेकै अवस्थामा मृत्यु भएका कञ्चनपुरका युवक विपिन जोशीको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि, सशस्त्र प्रहरीको सलामी अर्पण।
जेनजी आन्दोलनका घाइतेका लागि भइपरि खर्च बापत 48 लाख निकासा, 20,000को दरले वितरण गरिने, मृतकका परिवारलाई 7 करोड 95 लाख।
विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल नबुझाएका उद्योगहरूको लाइन काट्न थालेसँगै विवाद, प्रमाण देखाए मात्रै तिर्ने उद्योगीहरूको सामूहिक आवाज।
अमेरिका र अस्ट्रेलियाले गरे दुर्लभ खनिज सम्झौता, उत्खनन र प्रशोधनसम्म गर्ने सहमति, चीनको प्रभुत्वलाई चुनौती दिने रणनीति भएको विश्लेषण।
र एनपीएलका लागि चितवनले भित्र्यायो इङ्ल्यान्डका 2 र पाकिस्तानका 1 पूर्व राष्ट्रिय खेलाडी, पाकिस्तानका सोहेल तनवीर तथा इङ्ल्यान्डका रवि बोपारा र डेभिड मिलान।
अब समाचार विस्तारमा। नेपालीहरूको महान र पवित्र पर्व तिहारको समयमा खेलिने देउसी भैलो संस्कृति विश्वमै फरक र अनौठो संस्कृतिको रूपमा लिन्छ। यम पञ्चक अर्थात् 5 दिन मनाइने यो पर्वको प्रमुख आकर्षण मध्ये देउसी भैलो पनि एक हो। घर घरमा गएर देउसी भट्याउने, नाच्ने र आशीर्वाद दिँदै दक्षिणा लिने संस्कारले नेपालीहरूलाई सामाजिक एकता, मेलमिलाप र सहकार्यको संस्कृतिलाई बलियो बनाएको छ। एक रिपोर्ट।
नेपालमा प्रत्येक वर्ष तिहारको अवसरमा देउसी भैलोको परम्परा विशेष रूपमा मनाइन्छ। तिहारको दोस्रो दिनदेखि पाँचौं दिनसम्म नेपालभर मात्र नभई नेपालीको अस्तित्व भएको विश्वभर यो परम्पराले निरन्तरता पाएको छ। देउसी भैलो खेल मात्र नभई हाम्रो सांस्कृतिक धरोहर र सामाजिक एकताको महत्त्वपूर्ण प्रतीक पनि हो। देउसी भैलोको परम्परा विशेष गरी सनातन हिन्दू धर्मसँग जोडिएको भए पनि अहिले सबैको साझा पर्व बन्दै गएको छ। प्राचीन कालमा राजा बलिको शासनकालमा यो परम्परा सुरु भएको लोकोक्ति छ। राजा बलिले आफ्ना जनताका लागि सद्भाव र समृद्धिको कामना गर्दै देउसी भैलोको माध्यमबाट उनीहरूको मङ्गलको कामना गरेकाले त्यही समयदेखि देउसी भैलोको परम्परा बसेको मानिन्छ। देउसी भैलो भनेको दान र भगवानको पूजा गर्ने एक प्रकारको गीत र नृत्य हो।
धान झुल्यो खेतमा यो हाम्रो भेटमा, धान झुल्यो खेतमा यो हाम्रो भेटमा, रमाइलो गर्ने हो, रमाइलो गर्ने हो।
तिहारको समयमा खेलिने देउसी भैलोको संस्कृतिले समाजमा एकता र सद्भावको सन्देश फैलाउँछ। बच्चादेखि वृद्धसम्म सबै मिलेर खेलिने देउसी भैलोले सामाजिक सम्बन्धलाई बलियो बनाउँछ र एक अर्काप्रति प्रेम र सद्भावको भावना उत्पन्न गर्छ। विशेष गरी विभिन्न जाति र समुदायका मानिसहरू एकसाथ खेल्ने हुँदा राष्ट्रिय एकता र भाइचारा पनि बलियो हुने गरेको छ। देउसी गीत र नृत्यले धार्मिक आस्थामा आधारित सकारात्मक ऊर्जा र प्राचीन संस्कृतिका प्रतीकहरू प्रस्तुत गर्छ। यसले जीवनमा खुसी, समृद्धि र सुखको कामना गर्छ। देउसी गीतमा देवता, यमराज र राजाको पूजा र सम्मान गरिएको हुन्छ, जसले नेपालको धार्मिक विविधता र समृद्धि प्रतिबिम्बित गर्छ। परम्परागत रूपमा देउसी भैलो गाउनेहरूलाई घर घरबाट दान प्राप्त हुन्छ, जुन आर्थिक सहयोग पुर्याउने नभई मानवीय सहकार्य र साझेदारीको भावना उत्पन्न गर्छ। दानले यस पर्वको सन्देशलाई थप प्रभावकारी बनाउँछ, जसले समाजमा दान र सहयोगको महत्त्वलाई प्रोत्साहन गर्छ। देउसी भैलो हाम्रो सांस्कृतिक विशेषता हो, आन्तरिक मेलमिलापको उत्सव, खुसी र आशीर्वादको स्वरूप हो।
ए आशिषै दिउँ है, ए टुङ्गो छुँदा, ए द्रव्यै हवस्, ए माटो छुँदा, ए अन्नै हवस्, ए पानी छुँदा, ए अमृतै हवस्, ए सोचेको कुरा ए पुरामा हवस्, ए आउने जानेले ए राम्रो होस् भनुन्, ए राम्रो होस् भनुन्।
देउसी भैलो संस्कृतिले सामाजिक र नैतिक सन्देश पनि प्रवाह गर्दै आएको छ। यो मनोरञ्जन मात्र नभई समुदायभित्र सहयोग, भाइचारा, सहकार्य र मानवता सम्बन्धी भाव जागृत गर्ने माध्यम हो। समाजलाई जीवन्त बनाउने उत्सव हो। देउसी भैलो केवल तिहारको थप आकर्षण मात्र होइन, यो हाम्रो अस्तित्व हो, जीवन जिउने लय र पद्धति हो। 5 दिनसम्म चल्ने यो परम्परा नेपाली जनजीवनलाई उज्यालो बनाउने, मेलमिलाप र सामाजिक सद्भावलाई उच्च बनाउने सामाजिक मञ्च पनि हो। देउसी भैलो मनोरञ्जनको माध्यम मात्र नभई नेपालीको सांस्कृतिक पहिचान भएकाले यसको संरक्षण र प्रवर्धन गरी सांस्कृतिक धरोहरलाई उज्यालो बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
ए बुढामा बढ्दै, ए बल्लमा बल्ल, ए यो घरमा आइयो, ए धेरै दुःखै पाइयो।
विभिन्न चाडपर्वहरूले मानव जीवन, प्रकृति र आध्यात्मिकताको गहिरो सम्बन्धलाई झल्काउने नेपाल एक सांस्कृतिक र धार्मिक विविधताले भरिपूर्ण देश हो। तिहार र छठ यस्ता दुई प्रमुख पर्व हुन् जसले नेपाली समाजको उज्यालो, एकता र प्रकृतिप्रतिको श्रद्धालाई प्रष्ट पार्छ। तिहारको दियोको उज्यालोदेखि छठको सूर्य पूजाले नेपालीहरूको जीवनशैली, विश्वास र सामाजिक सद्भावलाई उजागर गरेको छ। एक रिपोर्ट। तिहारको दियोदेखि छठको सूर्य पूजा नेपालीहरूको उज्यालो र प्रकृति प्रेमी उत्सव हो। नेपालको सबैभन्दा ठूलो र रमाइलो चाडहरूमध्ये एक तिहारलाई दीपावली वा यमपञ्चक पनि भनिन्छ। यो पर्व कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशीदेखि शुक्ल पक्षको द्वितीया तिथिसम्म 5 दिनसम्म मनाइन्छ। तिहारको प्रत्येक दिनले विशेष महत्व राख्छ र हरेक दिनको आफ्नै परम्परा हुन्छ। पहिलो दिन कागको पूजा गरिन्छ। कागलाई यमराजको सन्देशवाहक मानिन्छ। यो दिन कागलाई खाना खुवाएर सम्मान गरिन्छ, जसले घरमा सुख र समृद्धिको सन्देश ल्याउने विश्वास गरिन्छ। दोस्रो दिन कुकुरको पूजा गरिन्छ। कुकुरलाई वफादार र घरको रक्षक मानिन्छ। यो दिन कुकुरलाई मिठो खाना र माला लगाएर सम्मान गरिन्छ। यस्तै तिहारको मुख्य दिन लक्ष्मी पूजा हो, जसमा धन र समृद्धिकी देवी लक्ष्मीको पूजा गरिन्छ। घरलाई झिलिमिली दियो, बत्ती र रंगोलीले सजाइन्छ। साँझ लक्ष्मीको पूजा गरी धन र सुखको कामना गरिन्छ। चौथो दिन गाईको पूजा गरिन्छ, जसलाई पवित्र र समृद्धिको प्रतीक मानिन्छ। साथै पहाडी क्षेत्रमा गोवर्धन पूजा पनि गरिन्छ। अन्तिम दिन दिदीबहिनीले दाजुभाइको दीर्घायु र समृद्धिको कामना गर्दै टीका लगाइदिन्छन्। यो दिन दाजुभाइ र दिदीबहिनी बीचको प्रेम र एकताको प्रतीक हो। यसैगरी तिहारको सांस्कृतिक महत्वको कुरा गर्दा तिहारले उज्यालो, प्रेम, एकता र प्रकृतिप्रतिको कृतज्ञतालाई जोड दिन्छ। दियो बालेर अन्धकारमाथि उज्यालोको विजय र नकारात्मक ऊर्जामाथि सकारात्मकताको प्रतीक मानिन्छ। साथै यो पर्वले परिवार, समुदाय र प्रकृतिका विभिन्न तत्त्वहरू जस्तै काग, कुकुर, गाई बीचको सम्बन्धलाई बलियो बनाउँछ। देउसी र भैलो गाउने परम्पराले सामाजिक एकता र रमाइलो वातावरण सिर्जना गर्छ। तिहार लगत्तै आउने छठ पर्व विशेष गरी नेपालको तराई क्षेत्रमा व्यापक रूपमा मनाइन्छ। तर पछिल्लो समय यो पर्व देशका अन्य भागमा पनि लोकप्रिय हुँदै गइरहेको छ। कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिमा मनाइने यो पर्व सूर्य देवता र छठी माताको पूजा गर्न समर्पित छ।
यो पर्व 4 दिनसम्म चल्छ र यसमा कठोर व्रत र अनुष्ठानहरू समावेश हुन्छन्। पहिलो दिन नहाए खाएमा व्रतालुहरू नुहाएर शुद्ध भोजन ग्रहण गर्छन्। यो दिन शारीरिक र मानसिक शुद्धिको प्रतीक हो। दोस्रो दिन खरानामा व्रतालुहरू दिनभर उपवास बस्छन् र साँझ गुण र चामलको खीर प्रसादको रूपमा ग्रहण गर्छन्। सझिया अर्घ अर्थात् तेस्रो दिन व्रतालुहरू नदी वा जलाशयमा गएर डुब्दो सूर्यलाई अर्घ दिन्छन्। यो दिन विशेष गरी सूर्यको पूजा गरिन्छ। अन्तिम दिन उषा अर्घमा बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर व्रत समापन गरिन्छ। यसैबीच छठको सांस्कृतिक महत्त्वको कुरा गर्दा यो पर्व प्रकृतिप्रति कृतज्ञता व्यक्त गर्ने एक अनुपम उत्सव हो। सूर्यलाई जीवनको ऊर्जा र शक्तिको स्रोत मानिन्छ र यो पर्वले मानव र प्रकृति बीचको गहिरो सम्बन्धलाई उजागर गर्छ। छठको कठोर अनुष्ठानहरूले आत्मानुशासन, धैर्यता र भक्तिलाई प्रोत्साहन गर्छ। यो पर्वले सामुदायिक एकता र सांस्कृतिक समृद्धिलाई पनि बलियो बनाउँछ, किनकि परिवार र समुदाय एकसाथ मिलेर पूजा र उत्सवमा सहभागी हुन्छन्। तिहार र छठ दुवै पर्वहरू प्रकृति, उज्यालो र समृद्धिसँग जोडिएका छन्, तर यिनका परम्परा र क्षेत्रीय प्रभावमा भिन्नता छ। तिहार नेपालभर व्यापक रूपमा मनाइन्छ र यसमा दियो, रंगोली र सामुदायिक रमाइलो मुख्य हुन्छ। छठ भने विशेष गरी तराई क्षेत्रमा प्रचलित छ र यसमा सूर्य पूजा र कठोर व्रतको विशेष महत्व छ। दुवै पर्वले प्रकृतिका तत्त्वहरू जस्तै सूर्य, पशुपक्षीलाई सम्मान गर्छन् र सामाजिक एकताको सन्देश बोकेका छन्। आजको समयमा तिहार र छठले आधुनिक नेपाली समाजमा पनि उत्तिकै महत्व राख्छन्। तिहारको दियो र रंगोलीले सहरी क्षेत्रमा पनि घर आँगनलाई सजाउँछन् भने छठको सूर्य पूजाले पर्यावरण संरक्षण र प्रकृतिप्रतिको सम्मानको सन्देश बोकेको छ। यी पर्वहरूले नेपाली डायस्पोरामाझ पनि लोकप्रियता कमाएका छन्, जसले विश्वभरि नेपाली संस्कृतिको पहिचानलाई फैलाएको छ। तिहार र छठ नेपाली संस्कृतिका दुई चम्किला रत्न हुन्, जसले उज्यालो, प्रकृति प्रेम र सामुदायिक एकताको सन्देश बोकेका छन्। तिहारको दियोले अन्धकारमाथि उज्यालोको विजयलाई प्रतीक गर्छ भने छठको सूर्य पूजाले जीवनको आधारभूत ऊर्जाप्रति कृतज्ञता व्यक्त गर्छ। यी पर्वहरूले नेपालीहरूको सांस्कृतिक धरोहर, आध्यात्मिक विश्वास र प्रकृतिसँगको गहिरो सम्बन्धलाई जीवन्त राख्छन्। यी उत्सवहरूले हामीलाई एकताको महत्व, प्रकृतिप्रतिको सम्मान र जीवनको सकारात्मक दृष्टिकोण सिकाउँछन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।
पञ्चाङ्ग निर्णायक विकास समितिले मंगलबार तिहार अन्तर्गत कुनै कर्म नभएको स्पष्ट गरे पनि केही स्थानमा गाई पूजा गरिएको छ। तिहारको चौथो दिन गाई पूजा गर्ने परम्परा अनुसार गाई पाल्नेहरूले घरमै र नहुनेहरूले गौशालामा गई गाईको पूजा आजा गरेका छन्। यमपञ्चक अर्थात् तिहारको चौथो दिन गाईको पूजा आजा गरे मिठो खानेकुरा खान दिई मनाइन्छ। गौशालामा रहेको नन्दी सेवा स्थलमा पनि गाई पूजा गर्नेको भिड लागेको थियो। गौशालामा गाईलाई पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि पनि हो। गाईको पूजा गरे मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास पनि छ। गाई पूजा गर्दा साउन शुक्ल पूर्णिमाको दिनमा दायाँ हातमा बाँधिएको रक्षाबन्धन पुच्छरमा बाँधिदिएमा मृत्युपछि स्वर्ग जानको लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास पनि छ। गाई हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र र महत्वपूर्ण प्राणी पनि हो। आमाले आफ्ना सन्तानलाई दुध खुवाए जस्तै गाईले मानवलाई दुध दिएर प्राण रक्षा गरिदिने हुनाले नै गाईलाई गौमाता भनिन्छ। गाईको दुध, दही, घिउ, गहुत, गोबर आदिको पनि उत्तिकै महत्व छ। कृषि उत्पादन वृद्धिको लागि समेत गाईको गोबर र गहुत मल विषादी दुवै रूपमा प्रयोग हुने गर्छ। प्राचीन कालमा गाई सबैभन्दा महत्वपूर्ण चल सम्पत्ति मानिन्थ्यो। पछिल्लो समय गाईको रक्षाको लागि अभियान समेत चल्न थालेका छन्। संरक्षणको अभावले नेपालमा गाईको अपमान भइरहेको कारण गाईलाई बचाए मात्रै नेपालीको धर्म र संस्कृति बाँच्ने भन्दै गाई संरक्षण अभियान चलाइएको हो।
जिउँदो देउतालाई अब यो कसलाई गाली गर्ने, कसलाई दोष दिने? हेर्नुहोस् त, धर्मगुरुहरू, अब कर्मकाण्डी गुरुहरू सबैको कर्तव्य हो नि, होइन र? गाईले आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिनु भयो, उहाँकै अपमान। यो सारा जग्गा एयरपोर्टदेखि लिएर ज्ञानेश्वरको सानो गौचरसम्म सबै गाईको जग्गा मानिसले खोज्थ्यो कि मानिसमा धर्म सिद्धि हो भन्छु म चाहिँ। अरूको भाग खोज्नु मिलेन नि कसैले मिलेर त गाईको भाग खोसेर अब राज गरेको छ मानिसले। हेर्नुहोस् त, अब अहिले आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाउने गौमाता।
गाईको संरक्षणमा लाग्दै आउनुभएकी हिरा पाण्डेले गाईलाई आमाकै रूपमा लिने र जन्मदेखि मृत्यु पर्यन्तसम्म गाईको महत्व रहेको, गाईमा 33 कोटी देवताको नै बास हुने विश्वास गर्नुहुन्छ।
गाई हाम्रो लागि अब एउटा आमाकै रूपमा लिन्छौँ हामीले। जन्मदेखि मृत्यु पर्यन्त उहाँ दुधदेखि लिएर गोबरदेखि लिएर होइन, गहुँदेखि लिएर हामीलाई हरेक कर्ममा चाहिन्छ। हामीले एउटा आमाको रूपमा लिन्छौँ आमालाई। त्यसैले गर्दाखेरि दीपावलीको त विशेष दिनको गाई पूजाको महत्त्व छँदैछ र पनि अरू बेला पनि हामीलाई 33 कोटी देवताको पूजन गरेको उत्तिकै फल प्राप्ति हुन्छ र पुण्य कर्म मिल्छ। गाईलाई त सधैँ नै गर्छौँ हामी। एकदम गाईमा त साक्षात् 33 कोटी देवताकै बास छ भन्ने नै हाम्रो शास्त्रीय मान्यता छ। हामीले खुट्टामा अगाडि सिङमा अगाडि उमा चाहिँ पूजा गरिँदैन, पछाडि भागमा चाहिँ शरीरमा चाहिँ 33 कोटी देवताको बास छ भनेर हामीले पूजन गरिन्छ।
घरमा गाई नभएकाले पशुपतिको गौशाला र अन्य गाई पालन गरेको ठाउँमा गएर गाई पूजा गरेका छन्।
यसपटक तिहारमा ढाका टोपीको व्यापार नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। काठमाडौँको न्यू रोड, ललितपुरको पाटन लगायतका क्षेत्रमा तिहारको भाइटिकाका लागि ढाका टोपीको व्यापार हुने अपेक्षा विपरीत भएको व्यवसायीहरूले गुनासो गरेका हुन्। गत वर्ष जस्तो टोपीको व्यापार नभएको उनीहरूको भनाइ छ। सर्वसाधारणले पनि लगाउन मिल्ने गरी सस्तोमा बजारमा टोपीहरू आए पनि जेएनजी आन्दोलनको कारण धेरै शोकमा परेको हुँदा सोचे जस्तो व्यापार हुन नपाएको व्यवसायीको तर्क छ।
ढाका टोपी अहिले पनि त्यस्तो महँगो पनि छैन, तर महँगो ढाका टोपी पनि छ। मान्छेले आफ्नो इच्छा अनुसारले आफ्नो हजुरको किन्न सक्ने क्षमता अनुसारको छ कि सामान चाहिँ। तर अब किन्नै नआइपुग्दा चाहिँ अलिक टेन्सन हुने हो कि। सबैजनाले किन्न सक्ने रेन्जको छ के, तर सही ठाउँमा आइपुग्नु पर्यो। अब हजुर जानुहुन्छ नाम सुनेको भरमा ठुल्ठुलो महलमा, अब हाम्रो त्यस्तो ठुलो ठाउँ होइन, यो लोकल ठाउँमा होइन, सबै किसिमका छन् यहाँ, महँगोदेखि सस्तोदेखि। त्यो त बनेको हेर्नु पर्यो, हजुरले कतिसम्मको लाउने हेर्नु पर्यो होइन।
यो ढाका भनेको हाम्रो देशको प्रोडक्ट हो है। हाम्रो यो तान लाएर बुनेर त्यस पछाडि कटिङ गरेर बनाउनु पर्छ, यो सिलाउनु पर्छ, मेहनत छ यसमा, ह्यान्डिक्राफ्ट हो यिनीहरू। यो ढाकाहरू तपाईँको विदेशबाट, चाइनाबाट आएको, इन्डियाबाट आएको ढाका होइन नि, हाम्रो नेपालभित्रको हो नि। यसमा हामीले बाहिरको सामानभन्दा 2 रुपियाँ महँगो पर्दाखेरि तपाईँहरूलाई केही दुखेसो छ त? त्यो त हामीले दुःख मान्नै हुँदैन क्या, मैले देखेको चाहिँ। अनि हाम्रो देशमा बनेको सामानलाई चाहिँ हामीले महँगो भन्ने नकिन्ने।
हाम्रो चाहिने ओल्ड ग्रुप छ। मलाई के लाग्छ भनेदेखि उनीहरूले अलिकति आफ्नो बच्चाहरूलाई गाइड नगरेको पनि हुनसक्छ। एउटा त चाहिने त्यो पनि कारण छ। अर्को कुरा अब यो बाहिरी संस्कार जो जति भिर्तिएको छ यो देशमा, त्यसले गर्दाखेरिमा पनि यो ढाका टोपीप्रति अहिलेको जेनेरेसनलाई चाहिने त्यति इन्ट्रेस्ट नभएको मलाई लाग्छ। यो ढाकाको टोपी फेरि के छ भन्नुहुन्छ भने ढाकाको नै भनौँ सबै कुराहरू, टोपी मात्रै नभएर यो अलिकति मेहनत गर्नुपर्ने छ। हाम्रो यो देशको चाहिने उत्पादन हो, यसलाई चाहिने बनाउनको लागि धेरै मेहनत गर्नुपर्ने भएको हुनाले, स्वदेशी उत्पादन भएको हुनाले।
नेपालमा ढाका टोपी सांस्कृतिक पहिचानको एक महत्त्वपूर्ण हिस्सा मानिन्छ। दशैं, तिहार, विवाह, व्रतबन्ध, तीज, छठ लगायतका चाडपर्व र उत्सवहरूमा ढाका टोपीको प्रयोग व्यापक रूपमा हुने गर्छ। विशेष गरी तिहारको भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई